नमस्कार सम्पूर्णमा है। आज म जुना सुब्बा, यस रङ्गली चियाबारीको एउटा श्रमिक है, खटिखाने मजदुर। म यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई है, साथै एमएलए एमपीदेखिको लिएर होइन हाम्रो सबै यस अहिले सबै विभागीयहरूलाई होइन म यही भन्न चाहन्छु। हामी रङ्गलीमा चाहिँ हामीलाई धेरै अन्याय भएको छ होइन। रङ्गलीको श्रमिकमाथि एकदमै मालिकको शोषण नीति एकदमै हद पार गरेर गएको छ र यसै कारण आज हामीले धरना प्रदर्शन गर्दै आएको 4 दिन भयो होइन। आज हामीले सानो एउटा र्याली पनि निकाल्यौँ यसै मालिकको विरोधमा, किनभने मालिकले हेर्नुहोस् हाम्रो रङ्गली चियाबारीको मजदुरहरूले काम गरेको दाम एकदमै दिनै मान्दैन। हाम्रो लेबरको 30 हप्ता होइन, 30 हप्ताको छ र स्टाफ सब स्टाफको 9 महिनाको कामको दाम दिएको छैन। र अन्य सहुलियत भन्नुपर्दा तपाईँको तिरपल, गम्बुट, यो मेडिकल होइन फेसिलिटी इम्पोर्टेन्ट, अब हामीले मेडिकल फेसिलिटी छ त्यो पनि अहिले धेरै वर्ष भयो दिएको छैन। अरू सानोतिनो त अब हामीले खोजेको पनि छैन। त्यहाँदेखि काम गरेको दाम मात्रै पनि, खर्च तलब मात्रै पनि दिनु सक्दैन। यसै कारण चाहिँ आज हामी एकदमै हाम्रो हद नागेको छ। किनभने हेर्नुहोस् हामी रङ्गलीमा सम्पूर्ण सबै नै हामीहरू यही चियाबारीमै खटी खाएर होइन आफ्नो घर जीविका चलाउँदैछौँ। हाम्रो मसिनो नानीहरू छ, स्कुल पढाउनु पर्यो, उनीहरूलाई पालन पोषण गर्नु पर्यो। घरमा बिमारी वृद्ध आमा बाबा हुनुहुन्छ, उहाँहरूलाई दबाई पानी पनि हामी यही पैसाले नै होइन दिनुपर्छ। भनेपछि यत्रो 15-30 हप्ताको खर्च, 8-9 महिनाको तलब नदिँदा हामी रङ्गलीको श्रमिकले कसरी चाहिँ हामीले आफ्नो जीविका चलाउँदैछौँ होला होइन। यसोसले गर्दा चाहिँ आज हामी एकदमै मालिकसँग रुष्ट भएर नै हामीले पहिला पनि मालिकलाई कतिपल्ट पत्राचारहरू गऱ्यौँ होइन, र पनि नसुन्दा हाम्रो केही नलाग्दा चाहिँ आज हामी एमएलए एमपी होइन यहाँको सत्ताधारी पार्टीलाई हामीले गुहार माग्न बाध्य भएको छौँ। र हामी आज यसरी त्यही भएर हामी सडकमा उत्रिन पनि बाध्य भएको र हामी सम्पूर्ण श्रमिक अब यही आशावादी छौँ कि हाम्रो यहाँ सत्ताधारी पार्टीमा हुनुहुने हामीहरू होइन हामीले हाम्रै लागि बोलिदिनुहुन्छ, केही गरिदिनुहुन्छ भनेर हामीले एमएलए एमपी पनि जिताएर पठाएको छौँ होइन। यसै कारण उहाँहरूलाई पनि म यही गुहार माग्छु, झट्टभन्दा झट्ट हाम्रो यो आवाजलाई तपाईँहरूले होइन एकदमै सरकार समक्ष पुऱ्याइदिनुहोस् र हामीलाई न्याय चाहिएको छ, न्याय दिनुहोस्। हामीमाथि एकदमै धेरै यो मेरिको कम्पनीले एकदमै अन्याय गरेको छ, हाम्रो हद पार गरेको छ, अब हामी सहनु सक्दैनौँ। र तपाईँहरू एमएलए एमपीले पनि केही गर्नु सक्दैन भने चाहिँ अब हामी चाहिँ कहाँ जानु होइन। त्यो पनि अब हामीहरू आज भन्न चाहन्छौँ, हामीले अब कुन स्टेप उठाउनु पर्ने। र यसै कारण तपाईँहरूले एउटा होइन सरकारको मान्छेले जे पनि गर्नु सक्नुहुन्छ चाहियो भने, जसरी लङभ्यू कमानमा तपाईँहरूले होइन लङभ्यूको श्रमिकलाई पनि यसरी अन्याय हुँदा तपाईँहरूले सहयोगले होइन तपाईँहरूको एउटा सहयोगले उहाँहरूले न्याय पायो र हामी पनि त्यही आशावादी छौँ र तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ भनेर। ल यही मेरो।
हुन्छ। अच्छा, अब अहिलेसम्म तपाईँहरूको है कम्पनी मालिकले अब अनदेखा गरिरहेछ है, मालिक पक्ष मौन छ। अनि यसमा अब तपाईँहरूले सरकारलाई के एउटा आह्वान गर्नु चाहनुहुन्छ होइन, एउटा सम्बन्धित विभागहरूलाई के एउटा मेसेज दिनु चाहनुहुन्छ? आज जुन तपाईँहरूले एउटा यो र्याली गर्नुभयो है, यो र्यालीको एउटा उद्देश्य छ, यसले अब तपाईँहरूले के मेसेज दिनु चाहनुहुन्छ र तपाईँहरूको फर्दर के छ, अब प्रोग्राम भोलिको आगामी प्रोग्राम के छ, यसमा पनि अलिकति खुलासा गरिदिनुहोस्।
मैले भनिहालेँ है अघि नै, अब हाम्रो मालिकलाई त अब हामीले कतिपल्ट चाहिँ अब है पत्राचार गऱ्यौँ, तर उहाँहरूले अब किन कानमा तेल हालेर बसिरहेको छ अहिलेसम्म होइन, हाम्रो आवाज सुनिँदैन। म्यानेजरलाई सोध्यो भने कम्पनीबाट मालिकबाट केही अब मलाई त्यस्तो केही छैन भन्छ हो। म्यानेजर पनि यहाँबाट निस्केर पनि जानु सक्दैन, मेरै त 8-9 महिनाको तलब छ भन्छ होइन। त्यसो गर्दा यही मालिकको शोषण नीति किन चाहिँ चुप्पो लागेर बसेको, कि चाहिँ उसले कम्पनीले कमान छोड्नु पर्यो होइन, कि चाहिँ हाम्रो सबै सहुलियतहरू दिएर कमान सुचारू रूपमा चलाउनु पर्यो। दुईमा एक छ हाम्रो होइन। र जबसम्म मैले भनिहालेँ, जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हाम्रो यो अब के अरे लगातार नै अब हाम्रो कार्यक्रम चाहिँ यसरी नै चल्नेछ।
हुन्छ, धन्यवाद।